राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो।
देश डुबायो। पहिले गणेशमान बीपीको यो विचार पुष्पलाल जस्तो होइन, यिनीहरू देश लुट्यो।
दर्शकवृन्द, 2079 सालको वैशाख 30 गते भएको स्थानीय निर्वाचनबाट काठमाडौँले बालेन शाह मेयरको रूपमा पाउँदै गर्दा राजनीतिक कोर्स नयाँ ढङ्गबाट अगाडि बढ्यो भन्ने उद्देश्यका साथमा तत्कालीन सञ्चारकर्मी रवि लामिछानेले पनि सञ्चारकर्म छोडेर राजनीतिमा प्रवेश गरे। 2079 सालको असारको यही आसपासबाट शुभारम्भ भएको घोषणा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष पुरा भएको छ।
सही तथ्य चाहिँ भोलि चाहिँ बाहिर आउँछ। यो चाहिँ जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले न्याय दिन्छ। रबि लामिछाने आयो भने पनि अझ सहकारीको पैसा उठ्छ, नभए चाहिँ उठ्दै उठ्दैन। ल म ग्यारेन्टी भनिदिन्छु।
समाज रूपान्तरण गर्नका लागि हामी राजनीतिमा आएका हौँ, कोही दुई चारजना नेता बनाउनका लागि मात्र होइन।
जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ नि त सरकारलाई।
आफू संरक्षण बस्ने र आफ्ना नेता कार्यकर्तालाई संरक्षण गर्ने र रबि लामिछानेलाई जाने जेल चलान गर्ने एउटा जुन प्रपञ्च रचिए, तर हामीले भनिराखेका छौँ रबि लामिछानेलाई कारागार बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। आफ्नो नेता कार्यकर्तालाई संरक्षण गर्ने र अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ तपाईँको संरक्षण गर्दै रबि लामिछानेलाई जेल पठाउने भन्दा बाहेक यो सत्ता, यो राज्य सत्ताले अरू केही काम गरेको छैन। हामीलाई सबभन्दा बढी विश्वास र भरोसा भनेको जनतामाथि हो र न्यायालयमाथि हो।
सहकारीमा यस्तो गरेर अब जस्तै सहकारीमा पैसा हालेर काठमाडौँ नेवार हेर्नुहोस्, जग्गा बेचेर सहकारीमा पैसा हालेछ, तिनीहरूले पाएको छैन, रोएर बसेछ। तैपनि अब यो पार्टीको दुई चारजनाले यो सरकारी लुट्न पाएछ, जनतालाई भ्रम पारेछ। तर अहिले 84मा हेर्नुहोस् सबै पल्टिन्छ।
जनताले त के बुझ्दैछन् भने तपाईँहरूकै पार्टी सभापति रबि लामिछाने नै सहकारीको ठग हुन् भन्ने पनि धेरैले बुझिरहेका छन्।
जनताले कस्तो भने म एउटा तपाईँलाई उदाहरण, एउटा पसलमा एउटा चिसो खाए, त्यहाँ कुरो गर्दा त्यो पसल साहुले के भने भिलेज रिसोर्ट त अलि माथि डाँडामै छ, त्यहाँ के भन्यो यो सबै तिनी पार्टी चोर हो, यो रबि लामिछानेलाई त्यो सहकारी त्यो गरेर ठग्यो भनेर एउटा साधारण मान्छेले बुझिसक्यो हो। तर यिनीहरूको मिडियाले उनीहरूको झोलेले रबि लामिछानेले यस्तो हो उस्तो हो भनिरहेछ, कानुनले त्यो गरिरहेछ।
संसदमा छिरेको 3 वर्ष हुँदैछ होइन, यो भइरहँदाखेरि कुन बिलमा चाहिँ तपाईँहरूले चाहिँ फरक मत राखेर अथवा कुन बिलमा चाहिँ परिवर्तन गर्न सक्नुभयो जनताको पक्षमा भनिदिनुहोस् त, किनभने प्राइभेट बिलहरू पनि ल्याउन सक्ने प्रावधान पनि छ होइन, तपाईँहरू गएर चेन्ज चाहिँ के भयो भनिदिनुहोस् त, केही बुदाहरू।
सबैभन्दा महत्त्वपूर्ण बुँदा होइन, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा क्यालेन्डर तालिका पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टास्क गरेर बन्द गरिदिने बन्द गरिदिने होइन। कार्यसूचीमा के हुन्छ त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ होइन। तालिका म्यान्डेटरी अब हुँदा हुँदा समितिहरूले पनि बनाउन थालेका छ। त्यो भयो भने तपाईँको जनप्रतिनिधिहरूले तयारी गर्न पाउँछ। यो कतै आफ्नो जिल्लाहरू जाँदाखेरि त्यति बेला क्लास नहोस् भनेर अटेन्डेन्स बेटर गर्न सक्छ होइन। सबभन्दा महत्त्वपूर्ण मलाई लागेको यो। दोस्रो, हामीले बायोमेट्रिक एन्ट्री चाहियो, त्यो चाहियो। अब हामीले टेक्नोलोजी मात्रै भन्छौँ तर भनेर मात्र भएन, यो गरौँ भनेर हामीले गरेका छौँ। त्यो भइसकेपछि के भयो, सदनमा कहिले नआउने तर पछि गएर सबै एकचोटि सिग्नेचर गर्न अब पाएन के, किनभने बायोमेट्रिकमा हरेक दिन गएर आफ्नो त्यो थम्प्रिन्टको अनुहार फेस रेकग्निसन हुनुपर्छ। त्यसैले हामीले यो सिस्टमेटिक रिफर्म सदनमा ल्याएको छौँ। तेस्रो, प्राइभेट बिल पनि हामीले एउटा दर्ता गरेका छौँ र हामीले धेरैवटा विधेयकहरूमा चाहिँ समितिमा जाँदाखेरि हाम्रो पक्षबाट हामीले राखेको धेरैवटा कुरा अप्रुभ चाहिँ हुँदैन। मैले तपाईँलाई उदाहरण दिन्छु होइन, पब्लिक सर्भिस ब्रडकास्ट होइन, मिडियामा हाम्रो पब्लिक पैसाले गएर ले चल्ने मिडिया गोर्खापत्र होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, यी माध्यमहरूबाट पनि हामीले सुशासनको भइरहेको नभएको खबरदारी हामीले सुन्न पाउनुपर्छ भनेर यसमा एकदम लडियो होइन। यसमा नोट अफ डिसेन्ट लेखियो, नोट अफ डिसेन्ट लेखियो।
उपलब्धि के भयो?
यो कुरा चाहिँ नि तपाईँको पार्लियामेन्ट अन्तर्गत हुनुपर्छ, पब्लिकली फन्डेड इन्डिपेन्डेन्ट मिडिया हुनुपर्छ भनेर। यसमा अहिले त म सफल भइनँ, तर यो बहसमा चाहिँ ल्याइयो होइन। यस्तै गरेर धेरैवटा कुरामा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेसम्म धेरैवटा कुरा चाहिँ नि इन्फर्मेसन लुकाउने होइन। जसरी अब म सांसद हुँदा हुँदै पनि मैले कति पत्र लेख्छु, यो इन्फर्मेसन देऊ, यो इन्फर्मेसन देऊ भनेर एउटा एकदम कोसिस गरेको र सफल भएको होइन। तर अहिले फेरि रिग्रेस भएको चाहिँ नि इन्फर्मेसन चाहिँ नि स्प्रेडसिट फर्मेटमा, ताकि तपाईँले पनि विश्लेषण गर्न पाउनु पर्यो होइन। त्यो विश्लेषण गरेपछि पो राम्रो बेटर कसरी गर्ने भन्ने आउँछ, त्यो चाहिँ नि हामीले ल्याएका हौँ। तर यद्यपि यो बजेटमा फेरि उहाँहरूले पिडिएफमा मात्रै दिन थालेका छन् क्या बजेट।
3 वर्ष पुरा भयो।
3 वर्ष पुरा भयो, एउटा उतार चढाव र उपलब्धिहरूका बीच 3 वर्ष पुरा भयो। तर आज पार्टी सभापति हुनुहुन्न। गत 2 वर्ष हामीले
2079 सालको मङ्सिरको निर्वाचनमा तपाईँ होमिँदै गर्दा त्योभन्दा अगाडि जसरी तपाईँ रिङ रोडतिर हिँड्नुहुन्थ्यो नि भोटको लागि, त्यति बेला त योभन्दा ठुलो सङ्ख्या हुन्थ्यो त तपाईँहरूको भोट माग्नकै लागि।
यो यतिको हुँदैन थियो। मलाई मेरो मतदातालाई गएर सोध्नु होला, आज पनि एकजना दुईजना आउनुहुन्थ्यो के चुनाव जित्नु होला र भन्ने। आज पनि म सुन्छु, म हिजो पनि हिँडिराखेको थिएँ होइन। हाम्रो सङ्ख्या अहिले हामी सङ्गठित हुँदैछौँ, त्यति बेला हाम्रोसँग सङ्गठन थिएन।
ओहो,
अहिले 72-73 जिल्लामा जिल्ला समिति बनिसकेका छ, 500वटा भन्दा बढी पालिकामा हामी पुगिसकेका छौँ। यो छोटो अवधिमा सायद नेपालको राजनीतिमा यति छोटो अवधिमा यति धेरै ठाउँमा आफ्नो विस्तार गर्न सक्ने पहिलो राजनीतिक दल हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
कतिपयले के भने विभिन्न आन्दोलनको भिड हेरेर पनि मापन गर्छन्, यो दलको शक्ति कति रहेछ भन्ने आङ्कलन गर्छन् नि त। आज माइती घरमा तपाईँहरूको तयारी थिएन कि सङ्ख्या त थोरै देख्छौँ त हामी।
यो त एकदम साङ्केतिक हो। यो हामीले कुनै ठुलो आन्दोलन अभियान गर्ने भनेर मान्छेलाई बोलाएर अपिल गरेर गरेकै होइन। आज हामीले पार्टी सभापतिको राजनीतिक प्रतिशोधको हस्ताक्षर अभियानको साङ्केतिक स्वरूप मात्रै आज हामीले यहाँ सुरु गर्दैछौँ पार्टीको तेस्रो वार्षिक उपलक्ष्यमा। यो चाहिँ अभियान हामी अब टोल टोलमा, गाउँ गाउँमा, देशैभरि लिएर जाने भनेर सुरु गरेको अभियान हो।
भिजिट भिसाको विषयमा यहाँहरूले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो, राजनीति भनेको सत्ता होइन, होइन? हामीलाई धेरैजना पाएको राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ होइन। यो मुद्दा हो, राजनीति योभन्दा माथि हो भनेर सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो। त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ होइन। यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू, दिदीबहिनी दाजुभाइहरू खाडीमुलुकमा अड्क्या छन् होइन, डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन। पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्। त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइ पिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म त यो भिजिट भिसा मात्रै नभनिदिनु होला। यो जनताले किन आफ्नो देशमा चाहिँ नि, मैले अब 1 करोड लाएर अमेरिका गएको छन् नि, 1 करोडले नेपालमा त केही गर्न सकिन्थ्यो होला भन्ने सोच किन नआएको? त्यसैले यो भिजिट भिसा मात्र होइन, यसको ठुलो छ, यो ठुलो करप्सन ऱ्याकेट पनि हो, त्यसलाई पनि तोड्नु छ। र साथसाथै यो जुन रोजगारको एकदम ठुलो प्रेसिङ प्रब्लम छ नि, यो त सबैसँग जोडिया छ क्या, त्यसलाई नै टेक केयर गर्न हामी आएको हो, यसलाई त छोड्ने कुरै आउँदैन। हजुर,
प्रमुख प्रतिपक्षी दलले छोडिसक्यो फेरि भनेपछि त अब
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले निर्णय गरोस्। हामी जन्मिएको नै है, हामी जन्मिएको नै हामीलाई चित्त बुझेन। हामी लङ टर्म राजनीति गरेर मुभमेन्टबाट आएको मान्छेहरू होइन। हामीलाई पढ, राम्ररी पढ, राम्रो अङ्क ल्याऊ भनेर त्यही शिक्षा दीक्षाबाट आएको मान्छेहरू हौँ। हामीले गर्ने भनेको जनताको मुद्दा स्थापित गरेर त्यसको समाधान खोज्ने हो है।
हस्, धन्यवाद। हस्, thank you, thank you.
हस्, नमस्कार।
आम जनमानसले हेर्दाखेरि त जो पार्टी सभापति रबि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ, पूर्वपक्षमै हुनुहुन्छ होइन?
हजुर, पूर्वपक्षमा हुनुहुन्छ।
पूर्वपक्षमै हुनुहुन्छ। यो अवस्थामा त फेरि फलानु सहकारीबाट यति, तिलानोबाट यति भन्ने समाचारहरू आइरहँदाखेरि सामान्य जनमानसमा त भ्रम त आएको छ नि त। भ्रम हो कि सत्य हो जे होस्, तर मथिङ्गल त हल्लिएको छ नि।
यो एकदमै ठुलो भ्रमको खेती गरिँदैछ। म आफै पनि सहकारी समिति, संसदले बनाएको सहकारी समितिको सदस्य हो र त्यो समितिले पनि भन्यो कि सहकारीबाट रकम ल्याउने कुरामा, उहाँको खातामा जाने कुरामा उहाँ न कुनै सहकारीको सदस्य हुनुहुन्थ्यो, न उहाँको खातामा पैसा गएको छ। त्यसले गर्दाखेरि सहकारीको विषयमा रबि लामिछाने जोडिने केही पनि आधार छैन। उहाँ एउटा कम्पनीको एमडी र त्यसको 15% मालिक हुनुहुन्थ्यो त तत्कालीन अवस्थामा। त्यो उहाँले छोडी पनि सक्नुभएको थियो राजनीतिमा आइपुग्दाखेरि। त्यसले गर्दाखेरि सहकारीको विषय उहाँसँग जोडिने कुनै पनि आधार र तथ्यहरू इभन आज पनि देखिँदैन। जुन रकम आएको छ, गएको छ भनिएको छ, त्यो सबै गोर्खा मिडिया भन्ने कम्पनीमा गएको हो, रबि लामिछानेको व्यक्तिगत खातामा गएको होइन।
एक पक्ष यस्तो पनि छ जसले भनिरहेको छ रबि लामिछाने बाहेक यत्रो सिरामा तपाईँहरू हुनुहुन्छ होइन, स्वर्णिम वाग्ले लगायतहरू छन्, शिशिर खनालहरू छन्, तपाईँहरूले छुट्टै सिराबाट अगाडि बढाए हुँदैन, किन रवि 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 भनिराखेको भन्ने तब्का पनि छ। फेरि तपाईँहरूलाई माया गर्नेहरूकै तब्काले पनि कतिपयले भन्छ नि त।
यसमा हामी एकतिर हामी निरन्तर रूपमा जुन यत्रो ठुलो पार्टी सभापतिले एउटा अभियान सुरु गरेपछि हामीले एउटा मञ्च पायौँ र त्यो मञ्च मार्फत आज हामी संसदमा पनि छौँ र त्यो उहाँमाथि अन्याय हुँदैछ भन्ने थाहा हुँदाहुँदै हामी चुप लागेर बस्न सक्ने अवस्था छैन। त्यसले गर्दा यो अन्यायको विरुद्ध पनि हामी निरन्तर रूपमा बोल्ने कुरा रहँदैछ। साथसाथै हामी फेरि पार्टीलाई त निरन्तरता दिइराखेका छौँ नि। मैले अघि भने 7वटा प्रदेशमा हाम्रो आज प्रदेश समिति छ, 72-73वटा जिल्लामा हाम्रो कमिटी छ, 500वटा भन्दा पालिकामा समितिहरू गठन भएको छ, वडामा हामी पुग्दैछौँ। त्यो त फेरि आज पनि हामी गरिरहेछौँ। हरेक दिन हाम्रो नेताहरू, म लगायत हाम्रा नेताहरू दौडिराखेका छौँ। वडादेखि पालिका भेलामा हाम्रो सहभागिता रहन्छ।
लिमा अधिकारी।
अब तपाईँको छुट्टै विरासत छ, पूर्व अर्थमन्त्री अथवा वरिष्ठ नेता भरतमोहन अधिकारीको सुपुत्री हुनुहुन्छ तपाईँ होइन? त्यति बेला तपाईँले भन्नुभएको थियो एमाले भित्र अथवा जुन आफ्नो बुवाले विश्वास गरेको पार्टीभित्र आएको जुन अराजकता अथवा त्यो विचलन होइन, त्यसले गर्दा चाहिँ नयाँ शक्तिको रूपमा म पनि छु है भनेर तपाईँले भनेको मलाई झलझल्ती याद छ। आजभन्दा 2.5-3 वर्ष अगाडि, 3 वर्ष भएछ राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात भएको। तपाईँको मनमा त्यो पहिलेको जस्तै नयाँ पार्टी अथवा नयाँ जोस जाँगर भन्ने उस्तै छ कि निराशा उत्पन्न भएको छ म्याम?
जुन आशाको साथ जुन विगतका 30औं वर्षदेखिका ती पुराना राजनीतिक दलमा देखिएका विकृति विरुद्धको लागि एउटा सशक्त एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। यसलाई पनि हामीले चाहिँ विधि विधान सम्मत, मूल्य मान्यता सम्मत र केही प्रश्न भए पनि हाम्रो नेतृत्वलाई पनि प्रश्न गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेछौँ। यसमा हामी कटिबद्ध छौँ। हेर्नुहोस्, गलतलाई गलत, सहीलाई सही भन्नै पर्छ।
यो 30-35 वर्ष देश लुटेर बसेका माफियाहरूले पुलिस प्रशासन यिनीहरूकै, न्यायालय यिनीहरूकै, कर्मचारी यिनीहरूकै, ब्युरोक्रेसी यिनीहरूकै, न्यायाधीश यिनीहरूकै, एभ्रिवेयर यिनीहरूले त्यसरी सङ्गठित रूपमा चाहिँ जसरी चाहिँ प्रयोग गरेका छन्, ब्युरोक्रेसीलाई चलाएका छन्। तर आज न्यायालयमाथि प्रश्न त कायमै छ तपाईँले भने जस्तै। तर त्यो भन्दै गर्दा हामी न्यायालयमाथि पुनः किन विश्वास गरिराखेका छौँ भनेदेखि यदि न्यायालयले आफ्नो विवेक प्रयोग गर्ने हो भने हरेक राष्ट्रिय स्वतन्त्र पार्टीका संसदभन्दा बाहेक अधिकांश संसदहरूलाई सङ्गठित अपराध र विभिन्न अभियोजन प्रयोग नगरिकन भ्रष्ट र यी भ्रष्टाचारका केसमै मात्र पनि उनीहरूलाई जेल चलान गर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
यो निलो हामी अस्तिदेखि संसदमा लगाइरहेको निलो हामीले पछिल्लो समय संसदमा भिजिट भिजाको नाममा भएको मानव तस्करीको विरुद्ध हामी निरन्तर संसद अवरुद्ध गरेका छौँ। यो निलो रङको रिबनलाई चाहिँ यो मानव तस्करी विरुद्धको रिबनको रूपमा मानिन्छ। यसले यो निर्दयिताको प्रतीक, जसले मानिसलाई पनि बेच्छ, त्यो हार्टलेस कोल्ड हार्टेड को प्रतीक पनि मानिन्छ। त्यो रूपमा यसलाई संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन्स लगायत अन्य ठुला संस्थाहरूले देश विदेशमा अन्य देशका संसदहरूमा पनि सांसदहरूले लगाउनु भएका यसका उदाहरणहरू छन्। त्यो प्रतीक मानव बेचबिखन विरुद्धको प्रतीक हामीले हाम्रो मुद्दालाई अझै एउटा प्रतीकात्मक रूपमा व्यक्त गर्नलाई लगाइराखेको।
जुन मुद्दा उठान गरेर तपाईँहरूले संसदलाई अवरोध गर्दै हुनुहुन्छ त्यसको लागि त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र ब्याक भइसकेको छ। यो अवस्थामा तपाईँहरूले मात्रै कहिलेसम्म यो मुद्दालाई अगाडि बढाउन सक्नुहुन्छ?
हामीले स्पष्ट घोषणा गरिसकेका छौँ। अब अर्को दलले किन गर्नुभयो, कसरी गर्नुभयो, मैले सधैँ भन्ने गरेको छु। सबै राजनीतिक दलका आफ्ना क्षमता, आफ्ना सामर्थ्य, आफ्ना उद्देश्यहरू हुन्छन्। हामीले उठाएको मुद्दा भनेको सुशासन र भ्रष्टाचार विरुद्धको मुद्दा हो। हामी चुनावमा आउँदै गर्दा, राजनीतिमा आउँदै गर्दाखेरि पनि हामीले यो मुद्दा उठाएको हो। सरकारमा सञ्चालनमा पनि हामीले यो मुद्दा छोडेनौँ। त्यसले गर्दाखेरि हाम्रो कोर इस्यु नै जबसम्म भ्रष्टाचारको अन्त्य गर्न सकिँदैन, सुशासन स्थापना गर्न सकिँदैन, अहिलेको व्यथिति अन्त्य गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ भएको र त्यसैको कारणले राजनीतिमा आएको भएर हामीले यो मुद्दा छोड्दैनौँ। हामीले मूल रूपमा उच्चस्तरीय छानबिन माग गरेका छौँ।
संसदमा तपाईँहरूको अहिले पछिल्लो उपस्थितिको विषयमा तपाईँहरूको पनि त मिटिङ भयो होला, बैठक पनि भइरहेको होला, के मन्थन गर्दै हुनुहुन्छ, के गर्ने अब?
हामी यो मुद्दा मैले भन्दै थिएँ अघि उच्चस्तरीय छानबिन समितिको माग गरेका छौँ।
संसदको एउटा संसदीय समिति पनि हुनसक्छ अथवा जाँचबुझ आयोग ऐन 2026 अनुसारको एउटा न्यायिक आयोग पनि हुनसक्छ। यो मूल रूपमा यो निकै लामो समय, फेरि मैले आज हामीले एउटा व्यक्ति केन्द्रित आयोगको पनि कुरा गरिराखेका छैनौँ। 2064 पछि निरन्तर रूपमा समस्यामा रहेको ट्राभल एजेन्सी, एयरलाइन्स, विदेशी नेपाली कूटनीतिक निकाय लगायतको संलग्नतामा भएको यो ठुलो ऱ्याकेटको विरुद्ध छानबिन हुने र यसको यो जालो तोड्ने गरेर एउटा बलियो छानबिन हुनुपर्छ भन्ने हाम्रो मूल माग हो।
हामी एक हुन नसकेको होइन, हामी एक नै छौँ, यसमा दुई मतै छैन पक्कै पनि। अब यहाँ यो सोचिएको छ, रवि जुन पार्टी सभापति रवि लामिछानेलाई नै हामीले हिर्कायौँ भने चाहिँ यिनीहरूको अभियानै तुइन्छ भन्ने जुन सोच राखेर उहाँहरूले प्रतिशोध साधिराख्नु भएको छ, त्यो सम्भव हुनेवाला छैन। अब घर घरबाट यो अभियानलाई साथ पाइरहेका छौँ, जनता जनताबाट साथ पाइरहेका छौँ। यो आम जनताको अभियान भएको हुनाले हामी ढुक्क छौँ। अब आउने 84मा आउने निर्वाचनमा जनताले पक्कै पनि न्याय गर्नेछन् भन्नेमा हामी ढुक्क छौँ।
हिजो यो पार्टी स्थापना हुँदै गर्दा रबि लामिछाने एक्लो हो नि, सबैको आकलन त 2-4 सिटै भन्ने थियो पुराना पार्टीहरूलाई त। तर कुन प्रकारको चाहिँ नि आज संसदमा उपस्थिति छ भन्ने कुरा ठुलो कुरा हो। आज यो दुई तिहाईको सरकारले रबि लामिछाने जस्तो एउटा व्यक्तिलाई राजनीति प्रतिशोध साधेर जुन प्रकारको एउटा हरकत गरिरहेको छ, भिड कति भयो भन्नुभन्दा पनि सोच चाहिँ नि कस्ता छन् भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो।
हिजो रबि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर जुन एउटा प्रमाणको लागि एउटा चिरकट्टो उधाएर बसेका थियौँ संसदमा, आज उहाँ कहाँ जानुभएको छ? हामी त्यही प्रमाण खोजिरहेका छौँ, वास्तविक प्रमाण खोजिरहेका थियौँ। हिजो सुरेश थापाको छानबिन समितिले पनि उहाँ वास्तविक सरकारी ठग होइन भनिएको थियो, त्यो प्रमाण खोजिरहेका थियौँ। छानबिन प्रश्न उठेपछि छानबिन हुनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन नै हो।